पूर्व राजाले यस्तो गम्भीर विषयमा वक्तव्य दिनुभन्दा पहिला किन पार्टीसँग कुनै पनि खालको कुराकानी गरेन? मतगणनाको समयमा राप्रपाभित्र ठूलो चिन्ता थियो, राष्ट्रिय दलको हैसियत जोगाउन सकिन्छ कि सकिँदैन भन्ने। विशेषतः पूर्व राजाले राप्रपाको नेतृत्वमा आन्दोलन अघि बढाउन अस्वीकार गर्दै वैकल्पिक संरचना निर्माण गर्न खोज्नुले पार्टीभित्र असन्तोष बढायो। राप्रपाका केही नेताहरूका अनुसार पूर्व राजा केवल बाहिरी राजनीतिक गतिविधिमा मात्र होइन, पार्टीभित्रको शक्ति सन्तुलनमा समेत प्रभाव पार्ने प्रयास गर्छन्। दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु न्युजमा स्वागत छ। म विदुर खतिवडा। आजको विश्लेषणमा मैले राप्रपा र राजतन्त्रको विषयलाई समेटेको छु। यहाँहरूलाई केन्द्रबिन्दु न्युज लाइक र सब्सक्राइब गर्न अनुरोध गर्दछु। आउनुहोस्, विषयवस्तुतर्फ लागौँ। के राप्रपाले राजतन्त्रको मुद्दा छोड्दैछ? फागुनको दोस्रो साता देशभर चुनावी माहौल तातेको थियो। प्रमुख राजनीतिक दलहरू जनताको घर दैलोमा पुगेर मत मागिरहेका थिए, आफ्ना चुनावी एजेन्डा प्रस्तुत गरिरहेका थिए र आफ्नो राजनीतिक भविष्य सुनिश्चित गर्ने प्रयासमा थिए। तर यही संवेदनशील समयमा पूर्व राजा ज्ञानेन्द्र शाहले एक अप्रत्याशित विज्ञप्ति सार्वजनिक गरे। उक्त विज्ञप्तिको मूल सन्देश थियो, निर्वाचनले देशलाई कुनै निकास दिन सक्दैन, त्यसैले यसको बहिष्कार गर्नुपर्छ। यो अभिव्यक्तिले नेपालको राजनीतिक वृत्तमा तरङ्ग पैदा गर्यो। विशेषतः राजसंस्थाको पुनर्स्थापनाको एजेन्डा बोकेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाभित्र भने यसले गम्भीर असन्तोष, अन्योल र आक्रोश सिर्जना गर्यो। चुनावी मैदानमा सक्रिय रूपमा होमिएको पार्टीका लागि यस्तो वक्तव्य केवल राजनीतिक असहमति मात्र थिएन, यो एक प्रकारको रणनीतिक धक्का थियो। पार्टीका नेताहरू चिन्तित भए। राप्रपा राजतन्त्र पुनर्स्थापना र हिन्दू राष्ट्र स्थापना जस्ता मूल एजेन्डासहित चुनावमा उत्रिएको थियो। यस्तो अवस्थामा आएको बहिष्कारको आह्वानले पार्टीभित्र गम्भीर प्रश्नहरू उठायो। किन यस्तो वक्तव्य आयो, कसको प्रभावमा आयो र यसको अन्तिम राजनीतिक लाभ कसले उठायो? पूर्व राजाले यस्तो गम्भीर विषयमा वक्तव्य दिनुभन्दा पहिला किन पार्टीसँग कुनै पनि खालको कुराकानी गरेनन्? आज राप्रपाका नेताहरू यिनै प्रश्नहरूको उत्तर खोजिरहेका छन्। यस भिडियोमा म तपाईहरूलाई राजा ज्ञानेन्द्र र राप्रपाको सम्बन्धको उतार चढावको बारेमा बुँदागत रूपमा जानकारी दिन गइरहेको छु। चुनाव, राजाको वक्तव्य र त्यसको प्रभाव। निर्वाचन बहिष्कारको पक्षमा खुलेर उभिएका सीमित पात्रमध्ये व्यवसायी दुर्गा प्रसाई प्रमुख थिए। केही साना कम्युनिस्ट दलहरू बाहेक कोही पनि निर्वाचनको विपक्षमा थिएनन्। यस सन्दर्भमा पूर्व राजा र प्रसाईको धारणा मिल्नुले राजनीतिक रूपमा एक विशेष सन्देश दिएको देखिन्छ। तर सरकार, निर्वाचन आयोग र मुख्य दलहरूले उक्त वक्तव्यलाई खासै महत्त्व दिएनन्। यसको प्रत्यक्ष प्रभाव भने राप्रपाभित्र देखियो। पार्टीका धेरै नेताहरू निष्क्रिय बने, कार्यकर्ताहरू नै अन्योलमा परे, केही राजावादी समूह नै चुनावी प्रक्रियाबाट अलगिए, धेरै भोट हाल्न नै गएनन्। मतदातामा पनि दुविधा सिर्जना भयो। यदि राजसंस्थाकै प्रतीकले चुनाव अस्वीकार गरिरहेका छन् भने राप्रपाको चुनावी सहभागिताको औचित्य के हो? मतगणनाको समयमा राप्रपाभित्र ठूलो चिन्ता थियो, राष्ट्रिय दलको हैसियत जोगाउन सकिन्छ कि सकिँदैन भन्ने। आवश्यक मत कटाए पनि पार्टीले अपेक्षित सफलता हासिल गर्न सकेन। समानुपातिकतर्फ करिब 3,30,000 मत ल्याएर 4 सिट मात्र प्राप्त भयो, जबकि अघिल्लो संसदमा 14 सिट रहेको थियो। प्रत्यक्षतर्फ एक सिट जित्नुले मात्र पार्टीलाई संसदमा उपस्थिति कायम राख्न सहयोग गर्यो। एक नेता भन्छन्, राजाको विज्ञप्ति नआएको भए 2 लाख बढी भोट आउने थियो। राप्रपा नेताहरूको आन्तरिक विश्लेषण अनुसार राजाको वक्तव्यले पार्टीको मतमा प्रत्यक्ष नकारात्मक प्रभाव पारेको थियो। यसले पार्टीभित्र आत्ममूल्याङ्कनको गम्भीर बहस जन्मायो। के अब पनि सधैँ राजसंस्थाको एजेन्डा बोकेर अघि बढ्नु उचित छ त? सम्बन्धको उतार चढाव। 2064 सालमा राजतन्त्र अन्त्य भएपछि राप्रपाले निरन्तर रूपमा राजसंस्था पुनर्स्थापना र हिन्दू राष्ट्रको मुद्दा उठाउँदै आएको छ। सडक आन्दोलनदेखि संसदसम्म पार्टीले आफूलाई राजावादी शक्तिको राजनीतिक प्रतिनिधिका रूपमा प्रस्तुत गर्दै आएको छ। तर विडम्बना के छ भने पार्टीका धेरै नेताहरूका अनुसार पूर्व राजा ज्ञानेन्द्र कहिल्यै पनि राप्रपाप्रति पूर्ण रूपमा सकारात्मक देखिएनन्। विगतका महाधिवेशनहरूमा समेत उनले अप्रत्यक्ष रूपमा हस्तक्षेप गरेको आरोप लाग्दै आएको छ। यस अगाडिको महाधिवेशनमा त कमल थापाले राजाले आफूलाई हराएको नै भनी सार्वजनिक रूपमा आरोप नै लगाए। गत वर्षको राजावादी आन्दोलन यस सम्बन्धको एक महत्त्वपूर्ण उदाहरण हो। उक्त आन्दोलनले राष्ट्रिय र अन्तर्राष्ट्रिय ध्यान तान्न सफल भयो।
सुरुवाती चरणमा विभिन्न राजावादी समूहहरू एकै ठाउँमा उभिएका पनि थिए, तर नेतृत्वको स्पष्टता र रणनीतिक एकरूपताको अभावका कारण आन्दोलन दीर्घकालीन रूपमा प्रभावकारी हुन सकेन। विशेषतः पूर्व राजाले राप्रपाको नेतृत्वमा आन्दोलन अघि बढाउन अस्वीकार गर्दै वैकल्पिक संरचना निर्माण गर्न खोज्नुले पार्टीभित्र असन्तोष बढायो। अन्ततः राप्रपाले आन्दोलनबाट दूरी बनाउँदा यसको राजनीतिक सन्देश कमजोर बन्न गयो। संवादको अभाव र सहयोगको अभाव। राप्रपाका नेताहरूको गुनासोको मुख्य बिन्दु भनेको राजाबाट हुने एकतर्फी निर्णय र परामर्शको अभाव हो। उनीहरूका अनुसार कुनै पनि महत्त्वपूर्ण राजनीतिक धारणा सार्वजनिक गर्नु अघि पार्टीसँग समन्वय गरिनुपर्ने हो, तर व्यवहारमा त्यस्तो देखिँदैन। चुनावको मुखमा आएको बहिष्कारको अपिल यसैको एउटा उदाहरण हो। पार्टीसँग कुनै छलफल वा सहमति बिना आएको यस्तो वक्तव्यले सङ्गठनात्मक मनोबल कमजोर बनायो। कार्यकर्ताहरू अलमलमा परे, मतदाताहरू भ्रमित भए र समग्र चुनावी रणनीति नै प्रभावित भयो। यसले एउटा गम्भीर प्रश्न खडा गर्यो, यदि राजसंस्थाकै प्रमुख पात्रले पार्टीसँग समन्वय नगर्ने हो भने राप्रपाको राजनीतिक भूमिका के रहने? राप्रपाले राजसंस्था पुनर्स्थापनाको एजेन्डा बोकिरहने तर राजाले कुनै पनि समर्थन नगर्ने विचित्र अवस्था छ। अर्कोतर्फ आफूहरूले पटक पटक आन्दोलन गर्दा पनि राजाले आर्थिक रूपमा खासै सहयोग नगरेको आरोप राप्रपाकै नेताहरू लगाउँछन्। जस्तो गत वर्ष धेरै दिनको राजावादी आन्दोलनको कारणले गर्दा राजाले थोरै सहयोग गरेको र आर्थिक अभावका कारणले नै आन्दोलन प्रभावकारी नभएको उनीहरूको बुझाइ छ। राप्रपाभित्र हस्तक्षेपको आरोप। राप्रपाका केही नेताहरूका अनुसार पूर्व राजा केवल बाहिरी राजनीतिक गतिविधिमा मात्र होइन, पार्टीभित्रको शक्ति सन्तुलनमा समेत प्रभाव पार्ने प्रयास गर्छन्। उनी खुलेर त देखा पर्दैनन्, तर विभिन्न च्यानल मार्फत खेल्ने गर्दछन्। महाधिवेशनदेखि नेतृत्व चयनसम्म उनले अप्रत्यक्ष रूपमा आफ्नो प्रभाव विस्तार गर्न खोज्ने गरेको आरोप लाग्दै आएको छ। अहिले पनि पार्टी अध्यक्ष विरुद्ध अन्य नेताहरूलाई सक्रिय बनाउने प्रयास भइरहेको दावी गरिन्छ। यस्ता गतिविधिले पार्टीभित्रको आन्तरिक द्वन्द्व बढाउने मात्र होइन, नेतृत्वप्रति विश्वास समेत कमजोर बनाउने खतरा हुन्छ। यस प्रकारको हस्तक्षेपले दीर्घकालीन रूपमा पार्टीको संस्थागत विकासमा नकारात्मक असर पर्न सक्छ। उनको हस्तक्षेपका कारण नै पार्टीमा द्वन्द्व बढेको धेरै नेताहरूको बुझाइ छ। राजा व्यक्तिगत रूपमा राप्रपाका नेताहरूलाई भेट्ने गर्दछन्। के राप्रपाको एजेन्डा परिवर्तनतर्फ हो? वर्तमान परिस्थितिले राप्रपाभित्र एउटा गम्भीर वैचारिक बहस जन्माएको छ। यदि राजसंस्थाबाट नै पार्टीलाई बारम्बार राजनीतिक क्षति पुगिरहेको छ भने के त्यो एजेन्डा बोकेर अघि बढिरहनु उपयुक्त हुन्छ? केही नेताहरू अब पार्टीले आफ्नो राजनीतिक पहिचानलाई पुनर्भाषित गर्नुपर्ने तर्क गर्छन्। उनीहरूका अनुसार राप्रपाले केवल राजसंस्थामा निर्भर नभई व्यापक राष्ट्रवादी, सांस्कृतिक र विकासमुखी एजेन्डा अघि सार्नुपर्छ। तर यस विषयमा पार्टीभित्र एकमत भने छैन। केही नेताहरू अझै पनि राजतन्त्र नै पार्टीको मूल आत्मा भएको र त्यसलाई छोड्नु आत्मसमर्पण सरह हुने तर्क गर्छन्। निष्कर्ष, राप्रपा र पूर्व राजा बीचको सम्बन्ध अहिले जटिल र संवेदनशील मोडमा पुगेको छ। आपसी अविश्वास, रणनीतिक असमझदारी र नेतृत्वको द्वन्द्वले यो सम्बन्ध कमजोर बनेको देखिन्छ। वर्तमान परिस्थितिले राप्रपालाई एउटा निर्णायक मोडमा ल्याइपुर्याएको छ। के पार्टी पुरानै एजेन्डामा अडिग रहने वा नयाँ राजनीतिक यथार्थ अनुसार आफूलाई पुनर्संरचना गर्ने? आगामी महाधिवेशनपछि आउने नयाँ नेतृत्वले यस प्रश्नको उत्तर दिनेछ। यदि पार्टीले आफ्नो एजेन्डामा लचिलोपन देखाउँदै व्यापक जनाधार निर्माण गर्न सक्यो भने यसले नयाँ राजनीतिक उचाइ हासिल गर्न सक्छ। अन्यथा आन्तरिक द्वन्द्व र रणनीतिक अस्पष्टताले यसको भविष्य अझ चुनौतीपूर्ण बन्न सक्छ। त्यसैले राप्रपाको आगामी यात्रा केवल एउटा पार्टीको कथा मात्र होइन, नेपालको राजावादी राजनीतिले लिने नयाँ दिशाको सङ्केत पनि हो। तर यति बेला राप्रपामा जबरजस्त धारणा छ, अब राजालाई कति बोकिरहने। हवस् त, आजलाई यति नै। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। धन्यवाद, नमस्कार।